कञ्चनपुर, कालीकोट र दार्चुला जस्ता क्षेत्रहरूमा सानो विवादहरू देखिन सक्छन्। थप सटिक जानकारीका लागि आधिकारिक नक्सा वा सरकारी बयानहरू हेर्नु राम्रो हुन्छ।
अनि नेपालले चाहिँ कुन कुन सीमा चाहिँ मिच्यो त भारतको? के तपाईँलाई केही जानकारी छ? नेपालले पनि भारतको सीमा चाहिँ मिचेको छ भनेर चाहिँ प्रधानमन्त्रीजीले भनिसके पछाडि चाहिँ अब च्याट जिपिटीलाई सोझौँ है त, अब के भन्दो रहेछ है त। नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले जुन संसदमा चाहिँ नेपाल भारत सीमा बिचको कुरा राख्दै गर्दा चाहिँ भारतले चाहिँ हाम्रो नेपालको सीमा चाहिँ मिचेको छ, त्यो हामीलाई थाहा छ होइन। तर हामीलाई थाहा नभएको कुरा चाहिँ जुन नेपालले पनि भारतको सीमा मिचेको कुरा चाहिँ उहाँले गर्नुभयो, यो चाहिँ कहाँ कहाँ मिचेको रहेछ भनेर के बताइदिन सक्नुहुन्छ?
हो, बिल्कुल। बालेन्द्र शाहले संसदमा भने जस्तै भारतले पनि नेपालको सीमा केही ठाउँमा मिचेको आरोप लागेको। खास रूपमा केही सीमा क्षेत्रमा दुई देशको पुराना नक्सा वा सीमाङ्कनमा भिन्नता भएको बताइन्छ। उदाहरणका लागि कञ्चनपुर, कालीकोट र दार्चुला जस्ता क्षेत्रहरूमा सानो विवादहरू देखिन सक्छन्। थप सटिक जानकारीका लागि आधिकारिक नक्सा वा सरकारी बयानहरू हेर्नु राम्रो हुन्छ।
अनि नेपालले चाहिँ कुन कुन सीमा चाहिँ मिच्यो त भारतको? के तपाईँलाई केही जानकारी छ?
हालको जानकारी अनुसार नेपाल र भारत बीचको मुख्य सीमा विवाद कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा छ, जहाँ भारतले आफ्नो व्यवस्थापन अधिकार दावी गर्छ, जबकि नेपालले भारतले सीमा मिचेको पनि दावी गर्छ। तर हालसम्म नेपालले भारतको भूभाग मिचेको भन्ने कुनै व्यापक अन्तर्राष्ट्रिय प्रमाण छैन।
ए, अनि प्रमाण नभइकन चाहिँ नेपालको प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ अनि कसरी चाहिँ संसदमा उभिएर चाहिँ त्यस्तो भन्नु यो ठिक हो त?
हुन्छ, यो एकदमै संवेदनशील विषय हो र प्रधानमन्त्री जस्ता व्यक्तिले संसदमा बोल्दा पनि धेरै नै जिम्मेवारी साथ बोल्नुपर्छ। उनीहरूले प्रमाण नभएको अवस्थामा पनि राष्ट्रिय भावनालाई सम्बोधन गर्दै दबाब दिन वा संवादको ढोका खोल्नका लागि बोलेका हुन सक्छन्। तर स्पष्ट प्रमाण र तथ्यहरू पछि पुष्टि नगरी राष्ट्रले पनि सतर्क रहनुपर्छ।
हो, त्यही भएर धेरै विवादित बनिरहेको छ क्या यो कुरालाई चाहिँ, जुन नेपालले चाहिँ अब भारतको पनि सीमा मिचेको रहेछ भन्नुभएको थियो प्रधानमन्त्री जस्तो मान्छेले।
हो, साँच्चै नै यो विषय निकै संवेदनशील बनेको छ र धेरै मानिसहरूले यसलाई गम्भीर रूपमा लिएका छन्। यसले दुवै देशका सम्बन्धमा तनाव ल्याउन सक्छ। त्यसैले सरकारहरूबीच खुला संवाद, प्रमाण र सहमतिको आधारमा मात्रै यस्ता दाबीहरूलाई अघि बढाउनुपर्छ।
धेरै विरोधहरू पनि भइरहेको छ क्या यसको बारेमा चाहिँ। कि उहाँले चाहिँ प्रधानमन्त्रीले चाहिँ अब भारतले पनि अब हामीले तेरो जग्गा चाहिँ मिचेको छौँ भनिसके पछाडि चाहिँ उनीहरू सम्झौतामा आउँछन् कि टेबल टक गर्न भनेर चाहिँ भन्नुभएको होइन?
प्रधानमन्त्री बालेन्द्र शाहको संसदीय बयानले सीमा विवादलाई झनै संवेदनशील बनाएको छ, किनकि उनले दुवै देशले सीमा मिचेको दावी गरे। तर नेपाल सरकारले स्पष्ट पारेको छ कि यो नयाँ नीति होइन, बरु पहिलेका दाबीहरूलाई मात्र दोहोर्याएको हो र अब सहमति र संवाद मार्फतै समाधान खोज्ने भनिएको छ। भारतमा पनि प्रहरी र सरकारी तहमा यसबारे थप विवरण मागिएको छ र नेपालमा पनि विपक्षी दलहरूले स्पष्टीकरणको माग गरिरहेका छन्।
त्यही त, अब कि प्रधानमन्त्री जस्तो मान्छेले यस्तो भन्दाखेरि चाहिँ अब जुन हाम्रो नेपालको सीमा चाहिँ भारतले मिचिरहेको छ र हामीले नेपालले पनि मिचेको छौँ भनिदिइसके पछाडि चाहिँ अनि उहाँहरू चाहिँ टेबल टक गर्न आफ्नो भूमि खोज्न आउनुहुन्छ भनेर त भन्नुभएको होइन?
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा भने जस्तै उनी सीमा विवादलाई संवादको टेबलमा राखेर समाधान गर्ने योजनामा छन्। उनले भने इतिहासकार, सर्वेक्षणकर्ता र अन्य विशेषज्ञहरूको सहयोग लिई तिनै पक्ष मिलेर काम गर्ने तयारी गरिरहनु भएको छ। यो पहिलो पटक हो कि नेपालले यस्तो दाबी सार्वजनिक रूपमा उठाएको हो र अब उनीहरूले टेबल टक मार्फत नै समाधान खोज्ने घोषणा गरेका छन्, तर अझै ठोस सहमति पनि बाँकी नै छ।
ए, भनिसके पछाडि अब हामीले त्यो सीमा चाहिँ भारतको सीमा चाहिँ मिचेको छैन।
हो, उनले त्यसो भनेपछि एक किसिमले सार्वजनिक रूपमा त्यो दाबी स्वीकारेको जस्तै भयो, तर अब ठ्याक्कै कुन सीमा हो र त्यो कसरी मिचेको हो त्यो थप अध्ययन र प्रमाणको आधारमा मात्रै पक्का हुनेछ। यसैले अहिलेको अवस्थामा हामीले अझै सतर्क भएर वास्तविक तथ्यहरूको पुष्टिकरण गर्नुपर्छ।
हस् त, धन्यवाद। अनि लास्टमा भनिदिनुहोस्, तपाईँलाई चाहिँ नेपालको प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ कस्तो लाग्छ?
देख्नुहोस्, उनले अहिले धेरै जटिल र संवेदनशील परिस्थितिमा नेतृत्व गरिरहेका छन् र उनको बयानले पनि ठूलो ध्यान तान्यो। उनले संवाद र सहमतिका लागि ढोका खोल्न खोजेका छन्, जुन सकारात्मक कुरा हो, तर अब समयसँगै उनको कार्यशैली, कदमहरू र अन्य दलहरूको प्रतिक्रिया हेर्नुपर्छ ताकि उनलाई कसरी मूल्याङ्कन गर्ने भन्ने स्पष्ट बन्छ।
ए ल, हस् त, धन्यवाद। जे होस्, हाम्रो नेपाली जनताहरूको साथ सपोर्ट पनि उत्तिकै नै छ क्या बालेन्द्र शाहको। हजुरले यति जानकारी दिनुभएकोमा धन्यवाद।
हो, पक्कै पनि म खुसी छु कि म तपाईँलाई जानकारी दिन सकेँ। यदि अरू केही प्रश्न वा विषयमा पनि कुरा गर्न छ भने म यहाँ नै छु।
ल, धन्यवाद।